कैलालीको लम्कीमा शनिबार आयोजना गरिएको बृहत रक्तदान कार्यक्रमबाट 104 पिन्ट रगत संकलन भएको छ। पछिल्लो समयमा जिल्लामा रगतको चरम अभाव भएपछि रगत आपूर्ति सहजताका लागि नेपाल रेडक्रस सोसाइटी बलिया उपशाखा लम्कीको आयोजना तथा नेपाल रेडक्रस सोसाइटी टीकापुर रक्त सञ्चार केन्द्रको प्राविधिक सहयोगमा बृहत रक्तदान कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा स्थानीयको उत्साहजनक रूपमा सहभागिता रहेको थियो। रक्तदाताहरूले स्वतःस्फूर्त रूपमा उत्साहपूर्ण रूपमा रगत दिएको र कार्यक्रमबाट 104 पिन्ट रगत संकलन भएको नेपाल रेडक्रस सोसाइटी बलिया उपशाखाका सभापति रंगप्रसाद तिमिल्सैनाले बताउनु भएको छ। पछिल्लो समयमा जिल्लाका विभिन्न अस्पतालमा रगतको अभाव रहेको छ। रगत नपाएर कसैको अकालमा ज्यान नजाओस् भन्ने मानवीय उद्देश्यका साथ रक्तदान कार्यक्रम आयोजना गरिएको हो, उपशाखा सभापति तिमिल्सैनाले भन्नुभयो। कार्यक्रममा रक्तदान गरी सहयोग गर्ने सम्पूर्ण रक्तदातालाई उहाँले धन्यवाद समेत दिनुभएको थियो।
आजको विशेष गरी यो रक्त सञ्चार के अरे रक्तदान गर्नुको मुख्य कारण भनेको टिकापुरमा अहिले यहाँहरूलाई पनि जानकारी होला, हाम्रो डायलिसिस भइरहेछ टिकापुर अस्पतालमा। डायलिसिस हप्तामा 3 दिन हुन्छ, योभन्दा पछाडि अब 5 दिन हुँदैछ भन्ने हामीले सूचना पाएका छौँ। र त्यो डायलिसिस गर्दाखेरि रगतको धेरै बिरामीहरूले चाहिँ रगतको अभाव भइरहेको अवस्था छ र त्यसलाई हामीले अलिकति केही आपूर्ति गर्न सक्छौँ कि भनेर हामीले यो रक्तदान कार्यक्रमको खास गरी यो आयोजना गर्ने जमर्को गरेका हौँ। यहाँहरूको एकदम सक्रियतापूर्ण सहभागिता रहेको छ, सबै सङ्घ संस्थाहरूको समन्वय छ। हामीले आशा गरेका छौँ कम्तीमा 100 पिन्टभन्दा माथि कलेक्सन हाम्रो हुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। त्यो सायद पुग्छ पनि होला। त्यसैले यहाँहरू सम्पूर्ण रक्तदाताज्यूहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमलाई सफल पार्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरूप्रति हार्दिक आभार व्यक्त।
कार्यक्रममा बोल्दै नेपाल रेडक्रस सोसाइटी सुदुरपश्चिम प्रदेशका कोषाध्यक्ष मोतीप्रसाद उपाध्यायले रक्तदान गर्न सबै नागरिकमा चेतना जगाउन अहिलेको आवश्यकता रहेको बताउनुभयो।
हेर्दा लम्कीचुवा नगरपालिका बाहेक अरूले चाहिँ यो रक्तदान फ्रीको कार्यक्रम के रक्त सेवा फ्री पालिकाले चाहिँ ब्लड फ्रीको योजनाहरू ल्याएका छन् र सायद हामीलाई आशा छ यो विभिन्न फोरममा हामीले भन्दै पनि आएका छौँ। यो लम्कीचुवा नगरपालिकामा बसोबास हुने दाजुभाइहरू दिदीबहिनीहरू बिरामी हुँदा वा सेवा लिन जाँदा उनीहरूले रगत बापतको जो थोरै जुन पैसा रक्त सञ्चार सेवालाई तिर्नुपर्छ त्यो चाहिँ नगरपालिका वा स्थानीय सरकारले तिर्ने व्यवस्था मिलाइदियोस् भन्ने चाहिँ यो एउटा अलिकति जनतामुखी कार्यक्रम पनि र अति आवश्यक भएको हुनाले यो तर्फ चाहिँ उहाँले पहल गर्नुहुनेछ भन्ने विश्वास राख्न चाहन्छु। र साथै हामीसँग स्रोत छैन, नेपाल रेडक्रस सोसाइटीसँग स्रोतको अभाव छ। स्थानीय सरकार भनेको हाम्रो पनि एउटा चाहिँ सहयोगी संस्था हो। त्यसकारण चाहिँ यो ब्लड सम्बन्धी अलिकति चेतनामूलक कार्यक्रम सञ्चालन गर्नका लागि स्थानीय पालिका वा वडाले पनि केही चाहिँ कार्यक्रमहरू चाहिँ ल्याइदिएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो आशा छ। किनकि धेरैजसो मानिसहरूमा कस्तो छ भन्दाखेरि त्यो ब्लड डोनेसन गर्यो भने कमजोर भइन्छ भन्ने खालको मनोवृत्ति रहेको छ। त्यसलाई कम गर्नका लागि चाहिँ रक्तदाताहरूलाई चाहिँ प्रशिक्षित गर्न र उनीहरूको मनोविज्ञान चाहिँ बढाउन रगत 3-3 महिनामा चाहिँ खेर गएर जाने चिज हो, त्यसका सेलहरू चाहिँ मरेर जान्छन्।
कार्यक्रममा बोल्दै लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नेत्रप्रसाद खनालले रेडक्रसले मानवीय क्षेत्रमा गरिरहेको कार्य प्रशंसनीय नै रहेको बताउँदै सबैले रक्तदानको महत्त्व बुझ्न र बुझाउन आवश्यक रहेको बताउनुभयो।
वरिपरि सुनिरहनुहुने लम्की बजारका व्यापारी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्षको तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई आमन्त्रण गरेर नेपाल रेडक्रस सोसाइटी बलिया उपशाखा लम्कीले पटक पटक रक्तदानको दिनमा बोलाउने र सहयोग गर्ने र सहयोग गरेकोमा म रेडक्रसप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। वास्तवमा रक्तदान भनेको जीवनदान हो, मान्छेलाई जीवन दिए जस्तै हो रक्तदान भनेको। रगत नभएको कारणले मान्छेहरूको मृत्यु हुने, मान्छेहरू अकालमै मर्नुपर्ने थुप्रै कारणहरू छन्। त्यसलाई रक्तदानबाट रेडक्रसले जम्मा गरेर जुन मान्छेलाई बचाउने कामहरू गरेको छ, जुन निःशुल्क रूपमा सेवा दिने काम गरेको छ, यो एउटा महान कार्य हो, यो एउटा पुण्य र धर्मको काम हो। त्यसैले यो रेडक्रसले मलाई लाग्छ लम्कीचुवामा पनि वार्ड नम्बर 1मा पनि लम्की चौरामा पटक पटक यस्ता कार्यक्रम गरेकोमा म रेडक्रसलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन।
कार्यक्रममा बोल्दै लम्कीचुवा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीले लम्की क्षेत्र रक्तदानको लागि उर्वर क्षेत्र रहेको बताउँदै सबैले रक्तदान गर्नुपर्ने बताउनुभयो।
मोती प्रसाद
उहाँले लम्कीमा रक्त सञ्चार केन्द्रको सञ्चालनका लागि नेपाल रेडक्रस सोसाइटी बलिया उपशाखालाई सहयोग गर्ने र बजेटको समेत सुनिश्चितता गरिसकेको बताउनु भएको थियो।
तर धेरै राम्रो रेड क्रसले जहिले पनि धेरै राम्रो काम गरेको छ। यहाँ अरू संस्थाले पनि हामी रक्तदानको कुरामा हिजोदेखि नै, बच्चादेखि नै अहिलेसम्म मैले पनि 15-20 चोटिभन्दा बढी नै दिएको छ यो रक्तदान गरेको छु होइन, किनकि रक्तदान जीवनदान भनेर त अब सबैले बुझेको कुरा पनि छ। अझ स्पेसल भन्ने हो भनेपछि रेड क्रसले बढी बुझेको छ। कतिपय ठाउँमा त ब्लड ब्याङ्कहरू नै रेड क्रसले चलाएको अवस्था छ। हामीले योचोटि रेड क्रसको एउटा भवन निर्माण एक तला थपेर त्यहाँ ब्लड ब्याङ्क बनाउने भनेर हामीले 20 लाख रुपियाँ पनि छुट्याएका छौँ। भवनको पैसा अलग हो, कुल गत वर्ष र यो मिलाएर लगभग लगभग 24-25 लाख रुपियाँ छ कुल भवन बनाउने, अनि 20 लाख रुपियाँ हामीले यो ब्लड ब्याङ्क बनाउने भनेर हामीले छुट्याएका छौँ। हामीले उहाँहरूलाई साथ पनि दिनुपर्छ सबैले, नगरपालिकाको कुरा मात्रै होइन, हामी आम सबैले जनताले उहाँहरूलाई साथ दियौँ भने लम्की चुवा नगरपालिकाभित्र रहेको यो नेपाल रेड क्रस सोसाइटीले चाहिँ धेरै राम्रो काम गर्नेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। र विभिन्न ठाउँबाट यो रक्तदान कार्यक्रम हिजो लायन्सले, जेसिसले, उद्योग वाणिज्य सङ्घले, रेड क्रसले, हामी सबैले पालैपाल युवा, अहिलेको युवा जेनेरेसन, युवा केटाहरूले पनि उहाँहरूले पनि बारम्बार हामीले गरेका छौँ। तर हामीलाई लाग्छ सबभन्दा बढी लम्की चुवा नगरपालिकाबाट रक्तदान हुन्छ अरू अरू ठाउँ हेर्ने हो भने समग्रमा। अहिले पनि जिल्लामा गएर कुरा गर्ने हो भने लम्की चुवाबाट बढी आउँछ ब्लड भनेर भन्नुहुन्छ कि उहाँहरूले, कहिले कसैले गर्छ, कहिले कसैले गर्छ। अब रेगुलर रेड क्रसले त झन् रेगुलर नै गर्छ। त्यो कारणले उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। बरु हामीले के गर्नुपर्छ अझ सहयोग नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म सहयोग गर्न पनि तयार छु। र अहिले सबै साथीहरूले ब्लड दिनुभएको छ, उहाँहरूलाई धन्यवाद पनि छ, फेरि दिनेलाई पनि धन्यवाद छ, किनकि तपाईँ हाम्रो 3 महिनामा जुन ब्लड चाहिँ खेर जान्छ त्यो निकालेर हामीले कसैको जीवनसँग जोडिएका कुरा भएका कारणले यो धेरै ठुलो कुरा हो। लाग्न त नर्मल लाग्न सक्छ, तर यो ब्लड खेर जान दिनुभन्दा किनभने कतिलाई डर हुन्छ, त्रास हुन्छ, यो के हुन्छ यो निकाल्दा भन्ने, त्यो केही पनि मान्नु पर्दैन। त्यसकारण अब बचाउ कसैको ज्यानका लागि भनेर यहाँ आउनुहोस्, गरौँ रक्तदान भनेर पनि मूल नारा देखेँ मैले।
लम्कीचुवा नगरपालिकाका नगर प्रमुख मिति 2081 शाखाले हाम्रो शाखाले कार्यक्रम आयोजना गरेको सम्मानमा यो प्रमाणपत्र दिएको छ। उपशाखा रक्तदाताज्यूहरूले रक्तदान गरिराख्नु प्रशंसा पत्र वितरणको कार्य।